दर्शकबिन, रुकुम पूर्वबाट रोल्पाको जलजलातर्फ जाँदै गरेको जीप दुर्घटनामा 20 जनाको मृत्यु भयो, जहाँ 14 जना माइती इष्ट एउटै परिवारका थिए। रुकुम पूर्वबाट रोल्पाको जलजलातर्फ जाँदै गर्दा बिहिबार अपराह्नतिर भएको जीप दुर्घटना। यस्तो भयानक दुर्घटना रुकुम पूर्वको इतिहासमा पहिलो घटना हो। रोल्पाको प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल जलजलामा प्रत्येक वर्ष वैशाखको पूर्णिमा ठूलो मेला लाग्ने गर्छ, जुन स्थानमा गएर भाकल गर्दा फल प्राप्त हुने जनविश्वासका साथ भक्तजनहरू विभिन्न जिल्लाबाट दर्शन गर्न आउने गर्छन्। त्यही विश्वासका साथ रुकुम पूर्वबाट बलेरो जीप रिजर्भ गरेर रुकुमकोटवासीहरू पनि रोल्पा जलजलाको दर्शन गर्ने भनेर हिँडेका थिए। तर जलजला तिमी कति निष्ठुरी अनि निर्मम रहेछौ। साना मुना जस्ता फक्रिन सुरु नगरेका दुई नाबालक सहित एउटा परिवारको लीला समाप्त पारिदियो। पूर्वी रुकुमको सिस्ने गाउँपालिका वडा नम्बर 5 टाकुरा घर भएकी 28 वर्षकी युवा बिसी अमेरिका जाने तयारीमा थिइन्। अबको 10 दिनपछि उनी अमेरिका जाने तयारी थियो। उनको अमेरिका जाने टिकट समेत फिक्स भइसकेको थियो। उनका श्रीमान दीपक अहिले अमेरिकामा छन्। दीपक अमेरिका गएको अहिले 10 वर्ष भयो। युवा आफ्नो छोरालाई पढाउन दाङ बस्थिन्। उनको माइतीघर पनि दाङको घोराइमै हो। अहिले बच्चाको बिदाको समय अनि अमेरिकाको यात्रा अघि परिवारसँग भेट्नको लागि उनी रुकुम गएकी थिइन्। बीसी परिवारको घर सल्लाह अनुसार अमेरिका जानु अघि वैशाखी पुनीको मौका छोपेर जलजला दर्शन गर्ने अनि माइती इष्टको भेटघाट हुने सहमति अनुसार दाङ घोराई माइती भएकी युवाका बुवा आमा अनि अन्य आफन्तहरू रुकुम गएका थिए। रुकुम पुगेपछि माइती इष्ट भएर जलजलाको यात्रामा निस्किए। सिमसिम पानी परिरहेको थियो। हजारौं दर्शनार्थी आआफ्नै तरिकाले दर्शन अनि जलजलाको सुन्दर फाँटमा पाइला टेक्ने अठोट बोकेर यात्रा गरिरहेका थिए। बीसी परिवार पनि सायद त्यही सोच्दै थियो, तर बिहिबार करिब 3 बजेतिर थबाङ गाउँपालिका वडा नम्बर 1 र 4 को सिमानामा पर्ने डाँडामा चालकसहित 21 जना सवार जीप पल्टियो। 20 जनाको घटनास्थलमै मृत्यु भयो। एकजना यात्रु हाम फालेर बाँच्न सफल भए। यो दुर्घटनाले युवाको परिवारसहित माइती इष्ट 14 जनाको ज्यान लियो। अमेरिकामा रहेका श्रीमान दीपक अहिले मूर्छित अवस्थामा छन्। दीपकले आफूलाई जन्म दिने आमा, आफ्नो नाबालक सन्तान, आफ्नै जीवनसाथी, आफ्नो सहोदर भाइ लगायत माइतीका सासू ससुरा आफन्त सबै गुमाएका छन्। सोच्नुहोस् त, मानव जीवनमा योभन्दा ठूलो पीडा र विपत्ति अरू के हुन सक्छ? दीपक आफ्नो परिवारको अन्तिम अनुहार हेर्न चाहन्छन्। उनी अमेरिकाबाट हिँड्ने सुरसारमा छन्। 6 जनाको परिवारका सदस्यलाई दीपकको आग्रहमा जिल्ला अस्पतालमा राखिएको छ भने अन्य गाउँका 3 जनाको अन्त्येष्टि आज धाउने बगरमा गरिएको छ। घटनापछि अमेरिकामा रहेका दीपकले आफ्नो फेसबुकमा यस्तो स्ट्याटस लेखेका छन्। मैले के पाप गरेको थिएँ र दैव, मबाट मेरा प्राणहरू यति छिटो सधैँका लागि लगिस। सधैँ म अरूको भलो चिताए, कसैलाई नराम्रो चिताएन। आज आएर ठूलो यही उपहार दिस। मात्र 12 दिन थियो हाम्रो 10 वर्षको मिलन हुने दिन। ती सबै सपना सपनामै सीमित भयो। जहाँ जे भए पनि खुसी हुनु मेरो मुटुका टुक्राहरूलाई हार्दिक श्रद्धाञ्जली। मुटुमाथि ढुङ्गा राखी बाँच्नु परेको छ। दीपकले यो भावुक स्ट्याटस लेखेका छन्। उनको यो स्ट्याटसले भनेअनुसार दीपक अमेरिका गएको अहिले 10 वर्ष भयो। 12 दिनपछि दीपककी श्रीमती युवा अमेरिका जाने तयारीमा थिइन्। आज जलजलाको त्यो यात्रामा सधैँका लागि जीसी परिवारको यात्रा टुङ्गिएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली।